रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आजबाट रवि पक्षका अधिवक्ताहरूले बहस गर्दै रवि लामिछानेले सहकारी ठगेको यथेष्ट प्रमाण नहुँदा रविलाई धरौटीमा रिहा गर्न रविका वकिलहरूले माग गर्दै रवि लामिछानेको पक्षमा बहस गर्दै 22 जना अधिवक्ताहरू। पार्टी कार्यक्रमका लागि पोखरा पुगेका काङ्ग्रेस महामन्त्री गगन थापा सहभागी कार्यक्रममा हात हालाहाल। सहकारी पीडितलाई गगन थापाले भेट्न नमानेपछि गगनसँग आक्रोशित बने सहकारी पीडित। भित्र गगन थापा कार्यक्रममा व्यस्त रहँदा गेट बाहिर भने सहकारी पीडित नै एक अर्काबीच कुटाकुट। रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा पनि सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता। रवि लामिछानेको पक्षमा बहस गर्नका लागि पोखरा पुगिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तथा अधिवक्ता सोभिता गौतम। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्धको मुद्दा विचाराधीन रहेको अवस्थामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पार्टी कार्यक्रमका लागि पोखरा जाँदा पोखरामा हङ्गामा भएको छ। पार्टीका विविध कार्यक्रममा सहभागी भएका गगन थापाको पोखरा जानुलाई नै शङ्काको रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले बताएका छन्। सुरुवाती चरणदेखि नै रवि लामिछानेको विरुद्धमा देखिएका गगन थापा मुद्दा विचाराधीन रहेकै अवस्थामा पोखरा जानुले थप मुद्दा प्रभावित हुन सक्ने आशंका रवि लामिछाने समर्थक र रासोपाले गरेको छ। यद्यपि यस आरोपको खण्डन गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले आफू नितान्त पार्टीको कार्यक्रमका लागि मात्र पोखरा आएको बताएका छन्। हिजै गगन थापा सहभागी एक कार्यक्रममा भित्र गगन थापा कार्यक्रममा व्यस्त रहँदा बाहिर भने सहकारी पीडितहरू नै एक आपसमा कुटाकुट गरेका छन्। केही सहकारी पीडितले रवि लामिछानेलाई थुनेर मात्र हाम्रो पैसा आउँदैन, हाम्रो पैसा फिर्ता चाहियो, रविलाई जेसुकै गर भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै अर्का थरी सहकारी पीडितले भने रवि लामिछानेलाई कुनै पनि हालतमा जेल हाल्नुपर्छ भन्दै नारा लगाइरहेका थिए। सहकारी पीडित नै दुई कित्तामा विभाजित भएर हात हालाहाल गर्दा प्रहरीलाई नै छुट्याउन सकस परेको थियो।
अनि रवि निक्ले किन त? रविले अहिलेसम्म किन केही गर्न सकेनन् त?
रवि तपाईँहरूले पैसा जम्मा गर्दा रवि अमेरिकादेखि नेपाल थियो।
त्यो हामीलाई चाहिएन। प्रमाण किन भेटिएन राखे?
एक रुपियाँ खाएको छैन मैले, ग्यारेन्टी म लिन्छु।
अनि
तपाईँले पैसा कहाँ जम्मा गर्नुभएको?
सुन्नु न, रवि छवि जीवी हामी कोही जान्दैनौँ, हामी कोही जान्दैनौँ। सुन्नु त, रवि छवि जीवी हामी जान्दैनौँ, हामीलाई थाहा छैन। प्रमाण भेटिन्छ होला, प्रमाण भेटिन्छ होला।
यसरी सहकारी पीडितहरू एक आपसमा झगडा गरिरहँदा कोही सहकारी पीडितहरूले भने गगन थापाले आफूलाई भेट नदिएको भन्दै आक्रोशित बनेका थिए। गगन थापाले सहकारी पीडितलाई भेट नदिएको विषयमा चर्चित पत्रकार राजीव खत्री यसरी विश्लेषण गर्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, काङ्ग्रेसका महामन्त्री गगन थापा पोखरा पुगे। उनलाई सहकारी पीडितले भेट्न खोजे। गगनले पीडितलाई भेट्न इन्कार गरे। पीडितले विरोध जनाए, झडप भयो। गगन सहकारी पीडितको पक्षमा नै होइनन्, मात्र रविको विपक्षमा हुन्। उनलाई लाग्छ सहकारी पीडितको पैसा बाल मतलब, तर रवि जसरी पनि जेल जानुपर्छ। चर्चित पत्रकार राजीव खत्रीले सामाजिक सञ्जाल फेसबुकमा यसरी पोस्ट गरिरहँदा उनको पोस्टमा अधिकांश कमेन्टहरू सकारात्मक आएका छन् र गगन थापाको भूमिकाप्रति आशंका व्यक्त गरेका छन्। यदि गगन थापालाई सहकारी पीडितको माया हुन्थ्यो भने पहिले सहकारी पीडितको पैसा फर्काउनका लागि विभिन्न विकल्प र उपायहरूको बारेमा छलफल हुन्थ्यो, तर यहाँ त रवि लामिछानेलाई जेल हाल्ने कुरो मात्र भएको छ भन्दै राजीव खत्रीले यही आशयका साथ गगन थापामाथि शङ्का व्यक्त गरेका छन्। यता रवि लामिछानेको पक्षमा बहस गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा अधिवक्ता सोभिता गौतम पनि पोखरा पुगेकी छन्। सुरुवाती चरणदेखि नै रवि लामिछानेको पक्षमा अभिव्यक्ति दिँदै आएकी र रवि लामिछानेलाई कानुनी सल्लाह दिँदै आएकी सोभिता गौतम पनि रवि लामिछानेको पक्षमा बहस गर्नका लागि पोखरा पुगेकी हुन्। सोभिता गौतम लगायत रवि लामिछानेको पक्षमा अन्य 22 जना वकिलहरूले वकालत गर्ने बताइएको छ।
रवि लामिछाने प्रत्यक्ष सहकारी ठगीमा संलग्न नभएकाले उनलाई कुनै पनि हालतमा धरोटीमा रिहा गराउने रासोपा तथा रवि लामिछाने पक्षका वकिलहरूले पहिलो पहल गर्नेछन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा पनि मुद्दा दर्ता भएको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेड ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको हो। यद्यपि उक्त ठगी प्रकरणमा पनि रवि लामिछानेले इन्कारी बयान दिएका छन्। गोर्खा मिडियाको चेक हस्ताक्षरकर्ता थिए तर वित्तीय जिम्मेवारीमा थिइनँ भन्दै रवि लामिछानेले इन्कारी बयान दिएका हुन्। नयाँ कम्पनी र लगानीकर्ताको व्यापार व्यवसाय 7वटा देशमा भएको कारणले उनको व्यस्तताका कारण टेलिभिजन खोल्न ढिला नहोस् भन्ने उद्देश्यले म गोर्खा मिडिया नेटवर्कका खाता अन्तर्गतका चेकहरूको हस्ताक्षरकर्ता थिएँ, लगानीकर्ता वा वित्तीय जिम्मेवारीमा कहिले पनि थिइनँ, रवि लामिछानेले बयानमा भनेका छन्। गोर्खा मिडियामा आफूले एक पैसा पनि लगानी नगरेको पनि रवि लामिछानेले दावी गरेका छन्। तर करिब 7 महिनाको अवधिमा गोर्खा मिडिया नेटवर्क प्रालीले सञ्चालनमा ल्याएको ग्यालेक्सी 4K नामक टेलिभिजन विश्व गुणस्तरीय बनाउन दिनरात मेहनत गरेको पनि रवि लामिछानेले बयानमा बताएका छन्। कुनै पनि कारणले कुनै भेन्डर कम्पनी आदिको भुक्तानी गर्नुपर्ने चेकमा हस्ताक्षर गर्ने आधिकारिक मानिसकै अभावमा रोकिन्थ्यो भने त्यति छिटो उक्त कम्पनी खडा भई प्रसारणमा जान नसक्ने पनि रवि लामिछानेले तर्क गरेका छन्। लगानीकर्ता गीतेन्द्र बाबु राई स्वयंले आफ्नो पूर्ण नियन्त्रण र निगरानीमा राखी आफ्नो विश्वासपात्रबाट यकिन गरे पश्चात मात्र गोर्खा मिडियाको चेक जारी हुने गरेको रवि लामिछानेले बयानमा बताएका छन्। यसै कारण आफ्नो भूमिका केवल सहजकर्ताको मात्र रहेको रवि लामिछानेले प्रहरीसँगको बयानमा बताएका थिए। दर्शकबिन, नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले नेकपा एमाले छोडेको घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध नरहेको बताएका हुन्। उनले लेखेका छन्, हजुरहरू मेरो राजनीति स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट यसलाई स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन। म स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्याको समाधानका लागि काम गरिरहेको छु। उनले आगामी दिनमा देश र समाजको हितका लागि आफ्नो समय व्यतीत गर्ने पनि उल्लेख गरेका छन्। सर्वेन्द्र खनाल औपचारिक रूपमा 6 असोज 2079मा नेकपा एमालेमा प्रवेश गरेका थिए। गत सङ्घीय निर्वाचनमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 6बाट उम्मेद्वार बनेका सर्वेन्द्र खनाल पराजित बनेका थिए। त्यस्तै तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा भएको उपनिर्वाचनमा पनि उनी स्वर्णिम वाग्लेसँग पराजित भएका थिए। लगातार दुई पटक उम्मेद्वार बनेर पराजित भए तापनि उनी नेकपा एमालेमै आबद्ध थिए। तर पछिल्लो समय सरकारमा गएपछि नेकपा एमाले गरेको काम कारबाहीप्रति असन्तुष्ट जनाउँदै उनले एमाले छोडेको बताइएको छ। केही समय अगाडि उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउको पनि विरोध गरेका थिए र रवि लामिछानेमाथि जुन जुन अभियोग लगाइएको छ त्यो अभियोगको बारेमा पनि प्रश्न उठाएका थिए। सर्वेन्द्र खनालले नेकपा एमाले छोडेको बारे तपाईहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।